अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी T20I विश्वकप क्रिकेट अन्तर्गतको आफ्नो तेस्रो तथा निर्णायक खेलमा नेपालले शनिबार बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिकाको सामना गर्दैछ। हाल सुपर 8 को दौडमा रहेको नेपालले बलियो दक्षिण अफ्रिका विरुद्ध कस्तो प्रदर्शन गर्ला, ऊ विरुद्धको खेलमा नेपालले के कस्तो रणनीति अपनाउनु पर्ला, आजको यस भिडियोमा हामी उक्त खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारणबारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। 10 वर्षपछि आईसीसी T20I विश्वकपमा पुनरागमन गरेको नेपाल र दुई पटकको सेमिफाइनलिस्ट साउथ अफ्रिका बीच शनिबार T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो भेट रहनेछ। आईसीसी वरीयतामा हाल पाँचौं स्थानको साउथ अफ्रिका, इन्डिया, पाकिस्तान पछि नेपालले भेटाउन आँटेको सबैभन्दा बलियो क्रिकेटिङ राष्ट्र हो। सिनियर सेटअपमा विश्वकप जस्तो विशाल प्रतियोगितामा एक अर्कालाई भेटाउँदै गर्दा उमेर समूहको अन्डर 19 वर्ल्ड कपमा यी दुईले 3 पटक एक अर्कालाई भेटाइसकेका छन्, जहाँ तिनै पटक नेपालले दक्षिण अफ्रिकालाई हराएको रेकर्ड छ। जारी विश्वकपको कुरा गर्ने हो भने नेपाली टिमले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध 6 विकेटको पराजय भोग्दा श्रीलंका विरुद्धको आफ्नो दोस्रो खेल भने भारी वर्षाका कारण स्थगन हुँदा 1 अङ्क भने पाएको थियो। यसरी दुई खेलबाट केवल 1 अङ्क बटुलेको नेपाल श्रीलंका भन्दा माथि समूह डी को चौथो स्थानमा छ। सुपर 8मा पुग्न समूहको शीर्ष दुईमा रहनुपर्ने प्रावधान रहेकाले नेपालका लागि अफ्रिका र बंगलादेश विरुद्धका आफ्ना बाँकी दुवै खेल जित्नै पर्ने बाध्यता छ। यही बंगलादेशले नेदरल्यान्ड्स विरुद्ध 25 रनको जित निकाल्दा सुपर 8मा पुग्न नेपाललाई कुनै अङ्क गणितको जरुरत छैन। बाँकीका दुवै खेल जिते 5 अङ्कका साथ नेपालले सहजै सुपर 8मा स्थान बनाउनेछ। यसको मतलब टिम नेपालसँग आफ्नो भाग्य आफैले कोर्ने सुनौलो मौका छ, किनकि नेपालसँगै ग्रुप अफ डेथ मानिएको समूह डी सुपर 8 को होडमा 4-4 अङ्क बटुलिसकेका बंगलादेश र नेदरल्यान्ड समेत रहेका छन्। उता सुपर 8मा स्थान बनाइसकेको साउथ अफ्रिका भने समूह चरणमा आफ्नो अन्तिम खेल खेल्दैछ। जारी प्रतियोगिताको आफ्नो पहिलो खेलमा श्रीलंका विरुद्ध 4 विकेटको जित निकालेको दक्षिण अफ्रिकाले दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 4 विकेट र बंगलादेश विरुद्धको तेस्रो खेल भने 4 रनले जितेको थियो। यसरी आफूले खेलेको 3 मध्ये 3 वटा खेल जितेको दक्षिण अफ्रिका समूहकै सबैभन्दा बलियो टोली त हो, उसले आफूलाई उपाधि दावेदारका रूपमा प्रस्तुत समेत गरेको छ। जारी विश्वकपमा इन्फर्म अफ्रिकाली क्रिकेट टिमको ब्याटिङ लाइनअपको कुरा गर्ने हो भने उसका ओपनर द्वय Quinton de Kock, Richard Hendricks, Markram लगायतका खेलाडीहरू चाँडै पेभिलियन फर्किरहेका छन्। मिडल अर्डर ब्याटरबाट हेनरिक क्लेसन र डेभिड मिलरकै भरमा चलिरहेको दक्षिण अफ्रिका बलिङतर्फ भने सशक्त देखिन्छ। उसका दुई विश्वचर्चित फास्ट बलर द्वय खगिसो रबाडा र एनरिच नोर्जेलाई सामना गर्न जो कोही ब्याटरलाई हम्मे हम्मे परेको अवस्थामा यी दुई विरुद्ध नेपाली ब्याटरहरू चनाखो हुन जरुरी छ। नेपालको बलिङ ठिकठाकै देखिए पनि ब्याटिङतर्फ भने ओपनर र मिडल अर्डर दुवै ध्वस्त हुँदा टोलीले जितिसकेको खेल पनि गुमाउनु परेको अवस्था छ। यो बीच टोलीमा अभाव खड्किएका युवा लेग स्पिनर सन्दीप लामिछानेको आगमनले टोलीको बलिङ लाइनअपलाई थप मजबुत हुँदा खेलाडीहरूमा हौसला समेत थपिएको छ। शनिबार अफ्रिकाको ब्याटिङ लाइन ध्वस्त पार्न नेपालका लागि तिनै लामिछाने मुख्य हतियार रहनेछन्। शनिबार नेपालले साउथ अफ्रिका विरुद्ध खेल्ने पिच ब्याटिङ फ्रेन्डली रहेकाले नेपालको जितमा ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखको ब्याट चल्न अत्यन्तै जरुरी छ। यी दुईले 10-12 ओभरसम्म टिक्दै टिमलाई राम्रो सुरुवात दिलाउन सके त्यसपछि आउने विस्फोटक फिनिसर ब्याटरहरूलाई पक्कै नेपालको लागि रन बटुल्न मद्दत मिल्नेछ। कागजमा जति नै बलियो देखिए पनि साउथ अफ्रिका विरुद्ध उसको कमी कमजोरीमाथि सही गेम प्लानले खेल्न सके एकै ओभरमा खेल नेपालले आफ्नो पक्षमा पार्न सक्नेछ, किनकि नेपाली टिममा गेम चेन्जर बलरका रूपमा विश्वचर्चित युवा लेग स्पिनर सन्दीप लामिछानेको इन्ट्री भइसकेको छ। 222 दिनपछि T20I क्रिकेटमा फर्किएका तिनै लामिछाने सबैभन्दा छिटो 100 विकेट लिने नेपाली खेलाडी बन्न केवल 2 विकेटले पछाडि रहेका छन्। आशा छ उनले उक्त रेकर्ड साउथ अफ्रिका विरुद्धको खेलमै पूरा गर्नेछन्। शनिबार वेस्ट इन्डिजको आरएस रेल स्टेडियममा नेपाली समयअनुसार बिहान 5:15बाट सुरु हुने नेपाल र साउथ अफ्रिका बीचको खेलको प्रत्यक्ष प्रसारण भने यहाँहरूले ICC.tv र गुगलमा गई साझाखेल.com को आधिकारिक वेबसाइट मार्फत सजिलै हेर्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रा वीर गोर्खाली टिमलाई जारी विश्वकपमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला। जारी विश्वकप भर नेपाली क्रिकेट टिमबारे यी र यस्तै एक्सक्लुसिभ कन्टेन्टका लागि हामी सँगै रहनुहोला। जय देश, जय नेपाली क्रिकेट।